नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लर्निङ सेन्टरको यस युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यहाँहरूलाई विशेष गरेर शिक्षक सेवा आयोग र लोक सेवा आयोगको तयारीका निम्ति सहयोग गर्दै आइरहेका छौँ। सोही सिलसिलामा आज मैले यहाँहरूलाई विशेष गरेर शिक्षक सेवा आयोगको लागि नयाँ पाठ्यक्रममा आधारित विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था। के के व्यवस्था गरिएको छ त स्थानीय सरकार सञ्चालन ऐन 2074 मा, सो विषयमा छलफल गर्नेछौँ। ल त साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था, प्रमाणीकरण मिति 2074 साल 6/29, असोज 29 गते यो प्रमाणीकरण गरिएको थियो। परिच्छेद 3, सो ऐनको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ र परिच्छेद 3 को धारा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार के छ त भनेर त्यहाँ व्यवस्था गरिएको छ, जसमा ज नम्बरमा आधारभूत र माध्यमिक शिक्षामा गाउँपालिका नगरपालिका स्थानीय तहको क्षेत्राधिकार के के रहने, काम कर्तव्य र अधिकार के रहने भनेर व्यवस्था गरिएको छ, जसलाई मैले बुँदागत रूपमा राखेको छु। 1. प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन कसले गर्छ? स्थानीय तहले गर्दछ। त्यसैगरी 2 मा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने काम गर्दछ। त्यसैगरी 3 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम गर्दछ। त्यसैगरी साथीहरू 4 मा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। 5 गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन। 6 मा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। 7 मा विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। 8 मा विद्यालयको नामाकरण। 9 मा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। 10 मा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11 मा सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12 मा विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। 13 मा सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। 14 आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15 मा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16 मा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। त्यसैगरी ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18 स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। 19 स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20 माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21 मा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा, अनुशासन कायम, अनुगमन र नियमन। 22 मा शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास र अन्त्यमा 23 मा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। यी 23वटा बुँदामा रहेर स्थानीय तहले शिक्षासँग सम्बन्धित कामहरू गर्न सक्ने प्रावधान स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएको छ। हस्त साथीहरू, अर्को पटक म नयाँ विषयवस्तुमा यहाँहरूलाई छलफल गराउने उद्देश्यले उपस्थित हुने नै छु। पक्कै पनि तपाईँहरूले यस लर्निङ सेन्टर युट्युब च्यानललाई सब्सक्राइब गरिदिन, लाइक गर्न अनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।